आजको हाम्रो अतिथि हुनुहुन्छ प्रखर राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। उहाँसँग हामी आज भर्खरै हिजो मात्र जुन घटना भयो रसुवा नुवाकोटमा भोटेकोशीको जुन ताण्डव भयो त्यो बारेमा लगायत अन्य पनि विविध पक्षको बारेमा हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो चाहिँ च्यानलको इन्टरेक्टरको रूपमा पनि तपाईँले काम गर्नुहुनेछ आज, यहाँलाई पनि स्वागत छ।
हजुर, हस्, धन्यवाद। यो वास्तवमा के भएको हो? जुन भोटेकोशीमा हिमताल फुटेर गयो भन्ने पनि छ, विभिन्न तर्कहरू सुनिन्छ, यो खासमा कस्तो घटना हो, यो के भएको हो यो?
अब सर्वप्रथम त जुन यो हाम्रो भूगोलै प्राकृतिक प्रकोपलाई यो राष्ट्रले जन्मजात धारण गरेको भूगोल हो।
हो,
अब यसमा हामीले विभिन्न कालखण्डमा विभिन्न प्रकारका प्राकृतिक प्रकोप भोगेका छौँ र अहिले जे परिस्थिति हामीले भोग्यौँ त्यसका लागि वास्तवमा म अलिकति अगाडि बोल्छु भन्ने धेरैले मलाई मेसेज पठाउनु भएकोहरूको अपेक्षा पनि थियो। तर जस्तो परिदृश्य देखियो वास्तवमा म लिटरली बोल्न नसकेको, अब मैले कन्टेन्टै गर्न सक्दिनँ जस्तो लाग्यो क्यामेराको अगाडि।
यस्तो अवस्था
म त्यो आफैमा त्यति विचलित भएँ। मैले 3-4 दिनदेखि सोसल मिडिया चाहिँ नि हेरेको छैन, मेन स्ट्रिम मिडिया पनि सेलेक्टिभ BBC, CNN, नेपालको केही मिडियाहरू मात्रै हेरेको छु। सर्वप्रथम जुन यत्रो अकल्पनीय
हो
र दुर्घटना यस्तो प्राकृतिक प्रकोपमा जति मेरा नागरिक मित्रहरू, विदेशी नागरिक, पर्यटकहरू, तीर्थयात्रीहरूले दुःखदपूर्ण तरिकाले ज्यान गुमाउनु परेको छ, त्यसप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारमा समवेदना, तत्तत् राष्ट्रहरूलाई पनि समवेदना। हामी त सबै दुखितै छौँ, द्रवितै छौँ र जति घाइते रूपमा उपचाररत हुनुहुन्छ उहाँकोहरूको शीघ्र स्वास्थ्य लाभको कामना र जति अहिलेसम्म हराइराख्नु भएको छ, मिसिङ हुनुहुन्छ, उहाँहरूको सकुशल उहाँहरू हाम्रो समक्ष आउनुहुन्छ भन्ने अपेक्षा छ। यो एउटा नागरिकको रूपमा मेरो कर्तव्य पनि हो र एउटा मानवको रूपमा मेरो कर्तव्य पनि हो भन्न ठान्छु। म त्यहाँबाट तपाईँको त्यस पछाडि मात्रै तपाईँका प्रश्नहरूमा प्रवेश गर्ने म अनुमति चाहन्छु। अब यसलाई तुरुन्तै चाहिँ अलिकति भनौँ न, अहिलेसम्म सबभन्दा पहिले त्यो कसरी भयो भन्ने एउटा त सामान्य भनौँ न कमन सेन्स लगाएर मानिसहरूले भने कि माथि कुनै हिमताल फुट्यो
हो।
त्यसैले यस्तो भयो भन्ने। तर जब युएस जियोलोजिकल सर्वेको रिपोर्ट आयो कि त्यहाँ चाहिँ एउटा अनौठो घटना घट्यो, ग्लेसियर कोल्याप्स भयो। ग्लेसियर कोल्याप्स अनौठो त होइन, संसारमा भइरहेको घटना हो। त्यस ठाउँको जोग्राफी चाहिँ कस्तो छ भन्नुहुन्छ भने म त त्यो सबै हिँडेको जोग्राफी हो। म अप्पर केरुङ पुगेको छु, लोवर केरुङ पुगेको छु, माथि गन्टुला पास पुगेको छु, होइन, तल अब टिमुरे त त्यहीँबाटै जानुपर्छ, इमिग्रेसनहरूको त कुरै भएन।
तपाईँले नजिकबाट बुझ्नु भएको छ त्यो भूगोललाई।
होइन, मैले त्यो जोग्राफी एकदम राम्ररी बुझेको छु, म हिँडेकै जोग्राफी हो। 2 दिन 2 रात बसेको छु म लोवर केरुङमा। त्यो चाहिँ लगभग 1900 मिटरको अल्टिच्युडमा टिमुरे पर्छ। भनेको जुन चाइनिज इमिग्रेसन छ त्यो पास गरेपछि 5-7 किलोमिटर चाहिँ भोटेकोशीको किनारै किनार जानुपर्छ। मितेरी पुल चाहिँ भोटेकोशीमा होइन, अर्को त्यसको सहायक खोलामा छ। अनि त्यस पछाडि उकालो केरुङतिर लाग्ने हो। मैले यो किन भनेको भने त्यहाँभन्दा माथि जुन गोन्टुला पास छ, गोन्टुला पास चाहिँ 5000 मिटरभन्दा माथि छ। त्यो चाहिँ पास 5000 मिटर माथि क्या, त्यहाँभन्दा वरिपरिका पिक र पहाड त त्योभन्दा अग्ला छन् नि त।
हो,
पास भने त भन्ज्याङ हो, सबैभन्दा होचो भन्ज्याङ कति छ?
भन्ज्याङ
5000 मिटरभन्दा माथि छ। त्यस्ता पिकहरूबाट चाहिँ ग्लेसियर त ओभियसली त्यस्तै पिकहरूबाट आउँछ।
हो।
त्यो आएको ग्लेसियरहरूले अब त्यो के भन्छ त्यो जियोलोजिकल सर्वेकोले भने एकैचोटि एभेलेन्च अथवा हिउँ मात्रै पहिरो आएन कि हिउँसँगैसँग जमिनको पहिरो पनि आयो एकैचोटि। त्यो पहाड एकैचोटि जमिन र हिउँ पहिरो एकैचोटि आयो र त्यो तल आएर लेन्दे खोलामा आयो। त्यो लेन्दे खोलामा आएपछि त्यसरी भयो भन्ने कुरा आउँछ। त्यो आएको छ। त्यस पछाडि चाहिँ ग्लोबल टाइम्सले पनि त्यही एङ्गलमा लेखेका छ।
हो।
चिनको धेरैले त्यही थ्योरीलाई साभार गरेका छन् र एउटा चाहिँ वैबो भन्ने वैबो नै जस्तो लाग्छ चाइनाको सोसल मिडिया छ।
त्यो चिनिया सोसल मिडिया हो हो।
यहाँ त क्यु क्यु रन रन हुन्छ, यहाँको जस्तो चाहिँ त सोसल मिडिया हामीहरू जे चलाउँछौँ ती सोसल मिडियाहरू त चाइनामा चल्दैन।
चल्दैन। हो।
इभन गुगलको मेल जिमेलबाट पनि तपाईँले पठाउन मात्रै सक्नुहुन्छ, त्यहाँ चाइनाभित्र जिमेल क्रिएट गर्न सक्नुहुन्न तपाईँ, होइन।
सक्नु
त्यसले चाहिँ एउटा एनिमेटेड चाहिँ भिडियो जारी गरेको छ। त्यो एनिमेटेड भिडियोमा चाहिँ माथिबाट एभलेन्चे र ल्यान्डस्लाइड एकैचोटि तल एउटा पोखरीमा रिजर्भोयरमा खसेको छ
भएको छ। हो।
र त्यो रिजर्भोयरको पानीसहित अब त्यहाँबाट जति डेब्रिजहरू भन्छ होइन, माटो ढुङ्गा सबै हिउँ सबै चिज त बगेर आयो भनेर एउटा एनिमेटेड भिडियो आएको छ। तल फिजिकल फिचर कसरी आयो त सबैले देखेकै छ होइन, मिडियाहरूमा आइसकेको छ, अल्टरनेटिभ मिडियाहरूमा पनि प्रशस्तै आइरहेको होला। यो चाहिँ अहिले सबैले यही एङ्गलबाट गरे हो। एकजना मेरो अनुज हुनुहुन्छ डाक्टर डिबी कटेल, उहाँ बेजिङ युनिभर्सिटीमा पढाउनुहुन्छ र उहाँ चाहिँ मेटेरियोलोजी र क्लाइमेट चेन्जकै प्रोफेसर हो।
हो।
उहाँले पोस्ट गर्नुभयो कि यो चाहिँ अल्टिमेट कुरा हो कि ग्लेसियर लेक आउटब्रस्टको फ्लड चाहिँ यो होइन भन्नुभयो उहाँले। त्यस पछाडि अलिकति दिमाग चाहिँ चक्रायो। अब एभेलेन्चे मात्रै आएको हो भने ग्लेसियर लेक भएन भने एभेलेन्चे मात्रै आउँदाखेरि अब सामान्यतया हामीले बुझ्ने यो कमन सेन्सको कुरा हो, एक्सपर्ट हुनु पर्दैन। तर मैले त अब वाटर रिसोर्सेसको पुस्तक पनि लेख्या, अब मैले धेरै बोले, धेरैवटा भिडियो छन्, तर वाटर रिसोर्सेसमा मेरो यो चाहिँ विषय होइन। मैले चाहिँ अब ट्रान्सबाउन्ड्री रिभरहरूमा चाहिँ कसरी वाटर रिसोर्सेसको सेयरिङहरू गरिन्छ र संसारमा हाइड्यामहरू बनाउँदाखेरि चाहिँ कस्तो कस्टम छ र त्यसमा स्ट्राटेजिक र चाहिँ मतलब सेक्युरिटी एस्पेक्टलाई कसरी हेरिन्छ भन्ने त्यो एङ्गलमा लेखेको हो र त्यही एङ्गलमा मेरो चाहिँ स्टडी पनि हो। मेरो मूलत चाहिँ सेक्युरिटीको आस्पेक्टमा त हुन्छ नि, मेरो विषय पनि भएको हो न इकोनोमीको आस्पेक्टमा, यो दुई ठाउँबाट मैले हेरे हो।
हो।
तर यो एकदम विशुद्ध कमन सेन्सको विषय हो यो। र म अब आफै हाइड्रो पावरमासँग सम्बन्धित ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा सम्बन्धित भएको हुनाले नेचुरल डिजास्टरलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा त हामीहरूले यसलाई त हाम्रो डिपिआरमा संलग्न नै गराएको हुन्छ।
हो।
हाम्रो कन्सल्टेन्टहरूले चाहिँ मतलब एकदम स्टडी गरेको हुन्छ।
यो सहायक विधा भयो। हो। हो।
कतिपय विषयमा इम्पेरिकल स्टडी हुन्छ, कतिपयमा त फिल्ड स्टडी नै हामीले सर्वे नै गरेका हुन्छन् यस्ता विषयहरू हामीहरूले। जस्तो हाम्रो क्याचमेन्टमा कुनै त्यस्तो भल्नरेबल चाहिँ मतलब ग्लेसियर लेकहरू छन् भने त त्यसमा त हामीले ती उपस्थिति भएर त्यसको डाटाहरू पनि सर्वे गरेका छन् कतिपय प्रोजेक्टहरूले नेपालमा, होइन। अनि त्यो स्थिति चाहिँ बाट त्यो एङ्गलबाट हेर्दाखेरि ग्लेसियर लेक आउटब्रस्ट होइन भने अब के भने अर्को थ्योरी राख्यो एभेलेन्चे।
हो।
अब एभेलेन्चको कुरा गर्दाखेरि एभेलेन्च चाहिँ कस्तो भन्छ, लिमिटेड इम्प्याक्ट हुन्छ एभेलेन्चको। त्यो एभेलेन्चको लिमिटेड इम्प्याक्ट भनेको चाहिँ त 10 किलोमिटर होला, 15 किलोमिटरसम्म त हिउँ पहिरो पुग्ला, होइन।
हो।
त्यस पछाडि त एट ए टाइम त सबै हिउँ त पग्लिँदैन नि त, यो त यसले त एउटा टाइम लिन्छ होइन, बिस्तारो केही पग्लिँदै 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 जाने हो।
हो। त्यो बरफ पले जस्तो नि।
बरफ हिउँ त ओभियसली बरफै हो हिउँ, होइन, त्यसरी पग्लिने हो, एकैचोटि त्यस्तो पनि नहुनुपर्ने हो। अब यसलाई चाहिँ अब चीन सरकारले पनि एउटा प्रतिवेदन लिएर आउला, किन उसको टेरिटोरीको कुरा हो।
अहिलेसम्म हामीलाई त्यो ग्लोबल टाइम्सले गरेको कुरा र अब केही विज्ञहरूका कुराहरू आएका छन्। हिजो मात्रै बीबीसीले यसैलाई लिएर धेरै देशका विज्ञहरूको बारेमा संवाद चलाएको, एउटा चाहिँ मतलब धेरै देशका विज्ञहरूसित उसले कुरा गरेको थियो, ती कुराहरू मैले हेरेको छु। र सबभन्दा मेजर भनेको युएस जियोलोजिकल सर्वे नै हो। त्यसको आधारमा हेर्दाखेरि यहाँभन्दा बढी हामीहरू जान सक्दैनौँ भनेपछि अब यो अनुत्तरित क्वेसन चाहिँ नै रह्यो। तल मान्नुहोस्, अब जुन एनिमेसन देखाइएको छ होइन, वेबोमा जुन एनिमेसन आएको छ त्यो एनिमेसनको आधारमा जब हामीहरूले एउटा गरौँ, अब हिन्दुकुश पर्वतदेखि हिमालयन पर्वतको टोटल रेन्ज छ, त्यहाँ विभिन्न ठाउँमा ग्लेसियर लेक्सहरू छन्।
हो
नेपालमा यहाँभन्दा अगाडि पनि ग्लेसियर लेक छोरेलपाको चाहिँ एकदम सतह बढो भनेपछि नेपालको आर्मी गएर त्यसलाई साइफन गरे हो, लेभल घटाएको हो।
हो हो,
त्यो तपाईँ हामी सबैले केही समय अगाडिको विषयवस्तु हो।
थाहा भएको कुरो।
र यो रेन्जमा भएका सबै जति ग्लेसियल लेकहरू छन्, हिमतालहरू छन्, ती सबै चाहिँ एलोकेट गरेका छ र कन्टिन्युसली मोनिटर छन्। इसिमोटको त यसको त लामो अध्ययनै छ होइन, नेपाल कन्टिन्युसली मोनिटर छन् भनेपछि त्यहाँ पनि हिमताल त्यस्तो कोही थियो जसरी त्यो एनिमेसनमा देखायो भने त त्यहाँ माथि कुन कुन ग्लेसियर छन्, त्यसको सिचुएसन के छ भनेर त कन्टिन्युसली मोनिटर थियो।
हो।
त्यो मोनिटर थियो भने त्यसका चाहिँ प्रिकसनरी इन्फर्मेसनहरू कसरी आउन सकेन भन्ने एउटा अनुत्तरित प्रश्न त्यहाँ पनि छ होइन।
यो विशेष गरी अब चाइनाको क्षेत्र भएकोले गर्दाखेरि उसलाई
होइन, चाइना त नेपालको क्षेत्र भए बरु अलिकति सहज उत्तर आउँथ्यो नि त।
हो,
चाइनालाई टेक्नोलोजीमा कसैले च्यालेन्ज गर्न सक्छ?
एक्ज्याक्टली,
चाइनासित त्यस्तो, अब चाइना भने त चाइना, अमेरिका, अब रसिया, यिनीहरूको त टेक्नोलोजी, जापान, यिनीहरूको टेक्नोलोजी त कहाँ छ कहाँ छ नि।
हो
अनि यो कन्टिन्युसली मोनिटर चिजको त त्यो जसरी चाहिँ मतलब त्यो एनिमेसनमा देखाइएको छ त्यही अनुसार हो भने त हरेक हिमतालको पनि त क्याचमेन्ट हुन्छ नि त।
हो
हिमतालको क्याचमेन्टमा कस्तो प्रकारको भइरहेको छ, मेल्टिङ भइरहेको छ होइन। अब हामीहरू वार्मिङ ग्लोबल वार्मिङ भन्छौँ, त्यसको बारेमा बोलेको छु। अब म त्यसमा मैले प्रवेश गरिनँ, यो अहिलेको इमिडिएटली यी कुराहरू मात्रै कुरा गर्दाखेरि।
हो।
त्यस कारण यस्ता अब यी प्रश्नको चाहिँ प्राविधिक रूपमा इन्टरनेसनल कम्युनिटीमा एउटा चाहिँ मतलब अध्ययन चाहिँ सार्वजनिक हुनुपर्छ होइन।
यो भविष्यमा यसको त प्रतिवेदनहरू आउला नै पक्कै पनि।
आउनै पर्छ, आउला होइन, आउनुपर्छ एउटा है। अर्को चाहिँ हामीसित अब यसले एउटा चाहिँ प्रश्न खडा गरेको छ। अब हाम्रा धेरैवटा भोटेकोशी छन्, मेजर भोटेकोशी, अब तमोर पनि थोरैले भोटेकोशी नै हो।
हो
सबभन्दा लामो स्पान भएको, भोटभित्रै लामो स्पान भएको भोटेकोशी भनेको एउटा अरुण हो। त्यत्रो त्यहाँ हाइड्रो पावरहरू बनिरहेका छन्।
हो, जुन चाहिँ कोशीको एउटा सहायक नदी।
त्यस पछाडि अरुण हो। अनि त्यस पछाडि तपाईँ यहाँ आएर भने त सुनकोसीमा मिसिने भनौँ न, यो तातो पानीतिरको भोटेकोशी भयो।
हो
त्यस्तै मेजर भोटेकोशी अहिले जहाँ यो भयो त्रिशुलीको भोटेकोशी भयो। अनि अर्को भोटेकोशी भने एकैचोटि मुचु कर्णाली, अरू बिचमा अर्को सानातिना कोही होलान्, मलाई जानकारी मैले भन्न सकिनँ। अब यी सबै भोटेकोशीहरूको क्याचमेन्टमा तिब्बतको क्षेत्रमा त हिमतालहरू त छन् होला, र हिम पहिरो प्रभावित ठाउँहरू पनि त अब एलोकेट गरिन्छ नि त होइन।
हो
सम्म ठाउँमा हिउँ पऱ्यो भने हिम पहिरो हुने सम्भावना कम हुन्छ, बढी भिरालो ठाउँहरूमा हिम पहिरो हुने हुन्छ होइन।
हो,
एकदमै अग्ला पहाडहरूमा भन्दा अलिकति होचा हिमालहरूमा वार्मिङको कारणले हिउँ पहिरो बढी होला कि होइन, त्यस्ता फिनोमिनन होला नि। मैले यसै भने हो, त्यो अध्ययनै गरेको मान्छे होइन म। त्यस कारण ती सबैको बारेमा लोवर रिपेरियन कन्ट्रीलाई चाहिँ पुरै डाटा सेयरिङको अवस्था चाहिँ आयो। अब यसले यसपालि सबभन्दा ठुलो, यत्रो ठुलो प्राकृतिक प्रकोप, धनजनको क्षति र एउटा यसो भने नेसनल ट्रमा हो नि त यो त होइन।
मुख्य प्रश्न खडा गर्यो एकदम।
यसलाई खेपेर हामीहरूले छोड्नै नहुने एउटा विषय चाहिँ यसले हामीहरूलाई के दिएको छ भने अब हिमालयन क्षेत्रमा भएका सबै हिमालको परिस्थिति र ग्लेसियर लेक्स अथवा हिमतालहरूको परिस्थितिको बारेमा अध्ययन र डाटा सेयरिङ इन्टिग्रेटेड रूपमा हुनुपर्छ।
अहिलेसम्म त्यस्तो सेयरिङहरू भएको कुनै तथ्यहरू छैन हामीसँग यसअघि पनि?
अनि केही हदसम्म अध्ययनहरू त प्रशस्त भएको छन् होइन।
हो
अब पब्लिक डोमेनमा पनि भएपछि सेयरिङ भएर भन्न पनि मिलेन, तर यसपालि तपाईँले मान्नुहोस् नमान्नुहोस् केही अनुत्तरित प्रश्न त छ नि त। मैले यो कुरो भनिरहेको छैन कि एउटा चाहिँ दुर्जन भाष्यहरू नेपालमा निर्माण भएका छन्।
हो,
it was intentional भनेको होइन, it was deliberate भनेको होइन, तर यी प्रश्नको उत्तर चाहिँ नि हामी सबैले खोज्नुपर्छ भने हो। खै प्रधानमन्त्रीजी मुस्ताङ जानुभयो होइन, यावत कुराहरू गरेका छन् नि त।
म त्यहाँ त आउँछु। हो हो, यी सञ्जालमा यस्ता विषयहरू
त्यसको बारेमा तपाईँको प्रश्न पछाडि सम्बोधन गरौँला म, होइन, त्यो कुरो भन्न खोजे होइन, तर यी प्रश्नहरूको उत्तर हुनुपर्छ र त्यसै अनुसारको बचाव।
अब यो हो
तल्लो तटीय ठुल्ठुला नदी छन् नि त, जस्तो अब तपाईँको ब्रह्मपुत्रको सबभन्दा ठुलो ट्राइब्युटरीको रूपमा रहेको मध्ये एक अनि यार्लुङ ज्याङबो जो भारतमा प्रवेश गरेपछि सियाङ भनिन्छ, त्यसको त्यत्रो स्पान छ। ती चाहिँ अब चिनले बाँधको प्रस्ताव गरिरहेका छ। त्यसको चाहिँ मतलब हाइड्रोलोजिकल डाटा सेयरिङ नभएर बङ्गलादेश र भारतले पहिलेदेखि कुरा उठाइरहेका छन्। बङ्गलादेशको बाढीहरूको प्रकोपका लागि जुन उपल्लो तटीय राष्ट्रमा बाँध बाँध्ने, उच्च बाँध बाँध्ने कुरा चाहिँ बङ्गलादेशले 72देखि उठाइरहेको कुरा छ। त्यो कुरामा उसले उठाइरहेको बाँधहरूमध्ये भारतको अपर सियाङ पनि हो। त्यो बाँध चाहिँ भारतलाई अप्ठ्यारो परिरहेको छ बाँध्न, होइन। त्यसकारण अब यो चाहिँ डाटाहरू चाहिँ डिक्लासिफाई हुनुपर्छ।
भनेको अहिलेसम्म चाहिँ
अब स्टडीका सम्पूर्ण डाटाहरू टिबेटियन प्लेटुको जति नदीहरू दक्षिण एसियामा आइरहेका छन् ती नदीहरूको ग्लेसियर र क्याचमेन्टको ग्लेसियर अथवा एभेलेन्चे प्रोन एरियादेखि लिएर तपाईँको चाहिँ मतलब हाइड्रोलोजिकल डाटा, होइन, कुन तहले चाहिँ त्यहाँ हाइड्रोलोजी चेन्ज भइरहेको छ, ती सबै डाटाहरू चाहिँ अब डिक्लासिफाई हुनुपर्छ एकअर्काको बिचमा।
ताकि मानवीय क्षति रोक्न सकियोस्।
अथवा मानवीय क्षति र प्राकृतिक प्रकोप चाहिँ यसरी कोल्याट्रल ड्यामेजहरूको परिस्थितिमा संसारको सबैभन्दा ठुलो जनघनत्व भएको क्षेत्र पर्नु भएन। गङ्गा उपत्यका भनेको संसारमा सबैभन्दा धेरै जनघनत्व भएको क्षेत्र हो, त्यो क्षेत्र त्यो परिस्थितिमा पर्नु भएन।
यसको क्षतिको
यो कुरो चाहिँ अब यो एकदमै इन्टिग्रेटेड रूपमा यो कुरो नेपाल, भारत र बङ्गलादेशले यो कुरो उठाउनुपर्छ।
यो क्षतिको
र चीन जस्तो चाहिँ मतलब एउटा संसारको दोस्रो महाशक्ति, प्राविधिक रूपले यति उन्नत अवस्थामा पुगिसकेको देशले यो कुरामा मलाई लाग्दैन कि if and but गर्छ।
हुन त क्षति पनि अब चिनतर्फ पनि राम्रो क्षति भएको छ, 500-600 जना
र चिनमा चाहिँ के छ भने हुन्छ भने चिनमा त अब मैले अघि भनिहालेँ, इमिग्रेसनदेखि ठ्याक्क यहाँ यताबाट जाँदाखेरि जब इमिग्रेसन पार गर्छौँ हामीहरू उता टिबेटपट्टि इमिग्रेसन पार गर्दाखेरि अलिकति राइट ह्यान्ड साइडतिर चाहिँ केही क्याफे र पसलहरू छन्, सोभेनियर पसलहरू, अब ड्राई फ्रुट्सहरू बिक्री हुने।
हो
त्योभन्दा बाहेक चाहिँ त्यो जुन भोटेकोशीको किनारै किनार हामीहरू उता केरुङ उक्लिन जान्छौँ, त्यो तलको क्षेत्रमा मानव बस्ती छैन। चिनको नागरिकहरूको सबभन्दा ठुलो क्षति भनेको यताबाट इमिग्रेसन पार गरेर टिमुरेबाट गइरहेका अथवा टिमुरेको इमिग्रेसनमा रहेका अथवा उहाँको चाइनिज इमिग्रेसनमा रहेका चाइनिज नागरिकहरू र चाइनिज इमिग्रेसन भएमा भएकै सुरक्षाकर्मी र अरू कर्मचारीहरू, त्यो क्षति चाहिँ भन्दा चाइनातर्फ भएको हो।
कर्मचारीहरू।
तर गाउँै चाइनाको चाहिँ गाउँ अथवा सहर बस्ती चाहिँ त्यत्रो क्षतिमा परेको अवस्था होइन, किनभने त्यो त 2800 2900 मिटरमा छ लोवर केरुङ नै माथि।
हो हो।
त्यहाँ त हामी लगभग 1900 1950 मिटरबाट त सिधै जाने हो नि त 5000 मिटरमा गोन्टुला। त्यहाँदेखि स्वाट्टै गोन्टुला पार गरेपछि जब उताको पानी ढलोमा जान्छौँ, पानी ढलोमा गएपछि त्यहाँ यु आकारको छ क्या, त्यो यु आकारमा यो यु यस्तो बनायो भने यो भित्रको पानी जति सबै यार्लुङ ज्याम्बो जान्छ। यसको यतापट्टिको यताबाट जाँदाखेरि राइट ह्यान्ड साइडको रिजको पानी जति उता पिकुचुमा जान्छ, यताको पानी त सबै भोटेकोशीमा आउने हो नि त।
अब यसको क्षतिको आकलन गर्दाखेरि नेपाललाई कति मात्रामा कुन तहमा क्षति नेपालले बेहोर्दैछ? किनभने मानवीय क्षतिको त अझै त्यो लासहरू यकिन भइसकेका छैन।
यकिन भइसकेको छैन।
भौतिक क्षतिको रूपमा चाहिँ त्यहाँ चाहिँ कैयौँ हाइड्रो पावरहरू निर्माण भइसकेका र कति निर्माणाधीन थिए।
अब यसको त आकलन अब भोलि पर्सि सबै चाहिँ त यसको चाहिँ प्राविधिक मूल्याङ्कन हुनुपर्ने विषय हो।
हो।
मैले अहिले नै बोल्न मिल्दैन होइन, तर प्राविधिक डाटाहरू आइरहेका छन्, यसमा मैले बोलिनँ। तर एउटा कुरो यसले अर्को पनि सिकिदिएको छ। मैले चाहिँ अब ड्याम र ट्रान्सबाउन्ड्री रिभर र त्यसमा बन्ने ड्यामहरूको बारेमा चाहिँ बढी अध्ययन गरेको हुनाले र मैले अध्ययन भ्रमण पनि धेरैवटा गरेको छु ड्यामहरूको, विशेष गरेर चाइनाले, किनभने ड्यामको अहिले संसारमा सबभन्दा बढी ड्याम बनाउने, हाई ड्याम बनाउने भनेको चाइना हो र संसारको सबभन्दा ठुलो चाहिँ मतलब इलेक्ट्रिसिटीको इन्स्टल क्यापासिटीको हिसाबले ड्याम पनि हेरेको छु मैले होइन, त्यो थ्री गर्जेस पनि।
छैन।
त्यो एउटा गरौँ न, एउटा हाइपोथेटिकल कुरा गरौँ। हुन त हामीहरूलाई अब अनेक कुरा मन परेको मध्येमा बिआरआईबाट त्यहाँबाट रेल ल्याउनुपर्छ भन्ने कुरा पनि मन परिरहेको थियो, तर हामीहरूलाई थाहा थिएन कि सागाबाट आउँदा जब गोन्टुला आइपुग्छौँ, गोन्टुलाबाट तल सार्प रिजमा कसरी रेल झर्ला।
जुन प्राविधिक
अब अहिले त यसको जोग्राफी र यसको भल्नरेबिलिटी के रहेछ भन्ने पनि ती मित्रहरूलाई पनि थाहा भयो होला होइन। अब यसको बारेमा मैले प्रवेश नगरौँ, तर एउटा हाइपोथेटिकल कुरा गरौँ। मान्नुहोस् कि तल त्रिशुली जहाँ दोभान छ,
हो,
त्रिशुली दोभानमा भोटेकोशी र त्रिशुलीको दोभान भनेको त चाहिँ चिलिमेको पावर हाउसभन्दा अलिक तल, स्याफ्रुबेसीभन्दा निकै तल, जब धुन्चेबाट तल झर्छौँ त्यहीँनिर छ है।
स्याफ्रुबेसी नजिकै।
त्यसमा एउटा चाहिँ अब गर्च छ क्या त्यहाँ चाहिँ एउटा हाई ड्याम बनाउँ न, 100 मिटरको अथवा 150 मिटरको ड्याम बनायौँ भने त्यसको बाउन्स ब्याक भएर कहाँ जान्थ्यो होला? चाइना त डुबाउन पाइएन, मान्नु भयो टिमुरेसम्म जान्थ्यो। टिमुरेसम्म बाउन्स ब्याक भएर जाने गरी ड्याम बनाएको भए यो अहिले जुन क्याटास्ट्रोफी भयो त्यो त उताबाट जुन मलुवाहरू आयो नि त, डेब्रिजहरू, त्यो डेब्रिज त त्यहीँ रोकिएर बस्थ्यो, पानीको भोल्युम मात्रै यता ट्रान्सफर भएर आउँथ्यो।
हो।
त्यतिन्जेलमा हामीहरूले तलबाट गेट खोलेर, किन टाइम लाग्थ्यो नि, गेट खोलेर पानीको फ्लो नियन्त्रण गर्न सक्थ्यौँ। यो हदसम्मको क्याटास्ट्रोफी हुन्थ्यो होला कि हुँदैन थियो होला? मतलब इन्जिनियरहरूले पनि सोच्ने विषय हो, हाइड्रोलोजिस्ट र इन्जिनियरहरूले यो बारेमा सोचौँ। सेडिमेन्टेसनको प्रकोप र यो चाहिँ मतलब डेब्रिजहरूको प्रकोप, फ्लड नियन्त्रण गर्ने यी सारा कुराहरूलाई चाहिँ चिनले त सबभन्दा बढी जिन्सा रिभर, याङ्जी रिभरमा कसरी उसले नियन्त्रण गरेको छ।
यो
किनभने चिन पनि त डिजास्टर प्रोन देश नै हो नि त, अहिले पनि भइरहेको छ।
हो,
उसको त झन् के भने हामीहरूको जस्तो यो बाढी पहिरो मात्रै होइन, सामुद्रिक आँधी पनि त्यत्तिकै आउँछ, क्लाउड ब्रस्ट पनि त्यत्तिकै हुन्छ,
आउँछ। हो।
भूकम्प पनि त्यत्तिकै आउँछ।
अर्को एउटा भाष्य चाहिँ सञ्जालमा चाहिँ के अलिकति अलिक प्रसिद्ध हुँदै गएको छ, प्रसिद्ध नभर्नु धेरैले सब्सक्राइब गरेको भाष्य चाहिँ के भने यो चिनले चाहिँ डेलिबरेटली यस्ता घटना घटाएको भन्ने छ। अनि सँगसँगै यो घटनालाई चाहिँ कतिपयले अब प्रधानमन्त्रीको मुस्ताङ भ्रमणसँग, अमेरिकासँग, सबैसँग
भने यो म रुल आउट गर्छु। यस केही मान्छेले मलाई भन्नुभयो यो 53जना युक्रेनी त्यहाँ किन पुगे? ल सिआइएका एजेन्टै त्यहाँ पुगेछन् कि गर्ने के? ड्रोन उडाएर उता लाने होइन होला चाइनालाई हेर्नलाई, सेटेलाइटबाट हेर्नलाई उसलाई रोकेको छैन होला। त्यो केरुङमा गएर गर्ने के हो सिआइएकै मान्छेले पनि? यो वाहियात कुरा हो। हेर्नुहोस्, यिनीहरू एक त हिन्दूहरूको पनि पपुलेसन ग्लोबल्ली बढिरहेको छ, कन्भर्टेड हिन्दूहरूको पनि। त्यसकारण कैलाश मानसरोवर सबैले जान्छन्। एउटा चाहिँ मतलब अन्तर्राष्ट्रिय मिडियाले सिएनए हो कि कुनले त प्रसारण पनि गरेको थियो कि कैलाश मानसरोवर यात्रा गरिसकेकी युक्रेनी महिलाको अन्तर्वार्ता, र एकदमै यो हिमालयन क्षेत्रको पर्वतारोहण माउन्टेनियरिङमा एकदम इन्थुजियास्टहरूको जमात भएको ठाउँ हो युक्रेन चाहिँ, त्यति इन्थुजियास्टहरू छन्। अनि त्यो स्थितिले उनीहरू पर्यटकै हुन् कि ती, नथिङ टु do.
बालेन शाह चाहिँ चिन जस्तो शक्तिशाली राष्ट्रलाई हाम्रा प्रधानमन्त्री त्यहाँ गएर ल दुई चारजनालाई मिटिङै गरेर के फरक पर्छ भने चिनलाई? यो वाहियात कुरा। हामी बेजिङभन्दा बेजिङपन्थी हुने केही नेपालीहरू छन् नि, यो सब वाहियात कुरा हो। It was not deliberate, it was not intentional.
सञ्जालमा कतिपय नाम चलेका र
अब एउटा कुराले गर्दाखेरि एउटा मैले अघि पनि भने, किनभने high voltage transmission, extra high voltage र ultra high voltage transmission line चाहिँ छन् के अरे केरुङको वरिपरि।
हो।
भनेपछि त्यो वरिपरि जुन चाहिँ मतलब हाइड्रो पावर रिजर्भोयरहरू त डेभलपै भएको होला नि त, त्यो सेगमेन्टको ट्रान्समिसन लाइन छ भनेपछि त ट्रान्समिसन लाइन त त्यहाँ के जियोथर्मल इनर्जी छैन होइन, अनि के अरे सोलरलाई त हुने कुरो भएन, अनि विन्ड पावर होइन भनेपछि त हाइड्रो नै, फेरि जताततै त्यो मतलब खोल्सा पानी छ भने त्यो सेगमेन्टमा त्यो आउँदाखेरि हाइड्रो पावरहरू त्यहाँ कसरी बनिरहेका छन् र त्यसको चाहिँ मतलब स्ट्याटस के छ भन्ने कुरा पनि कमसेकम हाइड्रो पावर चिनले बनायो भन्ने कुरा होइन, उसले बनाउँदाखेरि कुन स्ट्याटसमा छ भनेर चाहिँ त्यो सूचित लोवर रिपेरियन कन्ट्रीहरूको राइट्स हो।
हो।
त्यो हाम्रो मित्र राष्ट्र चिनलाई हामीहरूले भन्नुपर्छ र मलाई आशा एवं विश्वास छ चिनले त्यो कुरालाई सम्बोधन गर्छ। किनभने अहिलेसम्म कुरो नै उठान नभएपछि त के सम्बोधन गर्नु, कुरो उठान भएपछि सम्बोधन गर्छ। र यो अल बोगस, यो त वाहियात कुरो हो। यसमा उनीहरूका देशका त्यत्रो नागरिकहरू मरिरहेका छन् यार, अब त यस्तो चाहिँ मतलब संवेदनहीन कुरा गर्ने हो।
अब अलिकति जस्तै यो घटना घट्दै गर्दाखेरि यसको सामाजिक पाटो पनि थोरै केलाउँ। एउटा जुन भिडियो भाइरल भयो, जसरी चाहिँ लासबाट सुन निकालेर भागेका भन्ने जुन छ नि, सुन लुकाएको भन्ने लासबाट, यसले चाहिँ हाम्रो समाज कता गएको हो, हाम्रो समाजको मानसिकता केबाट गाइड भएको हो, यो भएको के हो?
तपाईँ त्यो भनिरहँदा हुन त त्यो किड्स त होइन, त्यो मान्छे ठुलै मान्छे छ भन्ने सुनेको छु, मैले हेरेको छैन, वयस्क नै छ।
हजुर, मान्छे वयस्क नै हो।
तर अहिले who is raising our kids भन्ने चाहिँ प्रश्न एकदमै ठुलो भएर उठिरहेको छ। पोहोर हामीहरूले 24 गतेको जुन क्याटास्ट्रोफी देख्यौँ र अस्ति मधेसमा जुन घटना घट्यो
हो, सुनसरी।
सुनसरी पछाडि आफ्टरम्याथ जे भयो त्यो हुँदाखेरि एउटा मैले मान्छेको नाम भने सम्पन्न परिवारको 11-12 कक्षा पढ्दै गरेको केटाले आमालाई आएर के भन्यो भने, mom today I have a big fun. What's that? के हो त त्यो? यत्रो सपिङ मल जलेको त क्या मजा आयो मलाई, बिग फन। आमालाई तिरमिरी झैँ भयो। सँगसँगै उसले पूरक सेन्टेन्स के भन्यो भन्नुहुन्छ भने, त्यहाँ आर्मीको बख्तरबन्द गाडीहरू थिए, मेरो हातमा बम भयो, त्यो बख्तरबन्द गाडी ब्लास्ट गर्दा कस्तो हुन्थ्यो होला
त्यो बच्चाले आमालाई त्यो सेयर गरे यस्तो कुरो।
आमालाई भनेको। अब आमाले दाजु अथवा मामालाई भने, यो घर यस्तो सात्विक घर छ जुन घरमा कहिल्यै हिंसाको कुरो हुँदैन, नित्य बिहान कुनै पूजा हुन्छ, करिकुलममा त्यस्तो कुरो कहीँ उल्लेख छैन, टिचरले त्यस्तो पढाउँदैन, भने कहाँबाट यो कुरो यस्तो चाहिँ त परिवारको यो किशोरहरूमा यो कुरोहरू आइरहेको
त्यो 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 मानसिकता।
छ। यसले एउटा सामाजिक प्रभाव छोडेको छ। र यस्ता घटनाहरूमा अर्को एउटा थ्योरी छ, हेर्नुहोस्, काहीँ प्राकृतिक प्रकोप भयो, वार भयो भने त्यहाँ चाहिँ एक्सप्लोइटर्सहरूको पनि एउटा सङ्ख्या हुन्छ।
हो।
एउटा मैले बिर्सेँ शीर्षक, जापानिज कथा हो, सेकेन्ड ग्रेट वारको परिस्थितिलाई लिएर लेखिएको कथा हो। लासहरू चाहिँ अब गाडेर र जलाएर साध्य नलगाएर शवगृहमा राखेको हुन्छ। त्यहाँ एउटा मान्छे चाहिँ के गर्छ भने लासको बाल उखेलेर बेच्ने काम गर्छ। त्यो यस्तो छ त्यो कथा, तका सङ्ग्रह यहाँ कहीँ छ, मेरो यसमा यहीँ छ, त्यो कथा सङ्ग्रह छ, संसारका नामुक कथाहरू भनेर त्यो एउटा कथा छ, सर्ट स्टोरी छ।
मलाई त्यो दृश्यको बारेमा कसैले भन्दा त्यही फिल भयो। र एक्सप्लोइटर्सहरू कस्ता निक्ले भने होइन, अब उच्छेद भएको अङ्गहरूलाई मात्रै देखाएर भिडियो बनाइराखेको छ अल्टरनेटिभ मिडियाले, सुन्ने मैले हेरेको छ।
हो हो
त्यो भने पनि त they are also exploiters. एउटा विद्रूप डेड बडीलाई देखाएर छ, त्यसबाट उनीहरूले चाहिँ मतलब युट्युबमा चाहिँ मतलब क्लिक धेरै पाइरहेको छ होला, भ्युज पाइरहेको छ, उनीहरूले मोनिटाइज गरिरहेको छ।
हो। भ्युजको कुराहरू छ।
अस्ति मात्रै बारा केसमा त्यो कल्प्रिटको भिडियो जसरी आयो बाहिर, त्यसको संवाद जसरी आयो, यसरी यस्ता धेरै घटनाहरूमा एक्सप्लोइटर्सको समस्या नेपाली सोसाइटीमा अलिक बढेको हो। र अघि त्यो बच्चाहरूलाई चाहिँ मतलब जुन परिस्थिति आयो त्यो चाहिँ अब सोसल साइन्टिस्टहरूले मलाई एकदमै त्यो दिमागभित्र हात हालेर गिजुले जस्तो लाग्छ यस्तो घटनाहरू। मतलब म टोलरेटै गर्न सक्दिनँ, म रातभरि सुत्न सक्दिनँ, त्यस कारण म एभोइड गर्छु धेरै। मैले अर्काले भनेर मात्रै, किन चर्चा त हुन्छ,
हो।
त्यसरी मात्रै जाने हो, म आफ्नै आँखाले चाहिँ त्यो हेर्दिनँ म। यसरी यो एक्सप्लोइटर्सहरूको चाहिँ परिस्थिति देखियो। र यसलाई चाहिँ मतलब दुईवटा मान्छेलाई चाहिँ सरकारले अब government is doing good job, I salute our army.
त्यो तपाईँले अघि हजुर यो घटनालाई लिएर
यो घटनामा मेरो आर्मीलाई चाहिँ म त सेल्युट गर्छु, हाम्रो आर्मीलाई म। र जसले सेनाको सङ्ख्या र नियतमाथि आज प्रश्न उठाएका छन् तिनीहरूले अहिलेको परिस्थितिमा गएर सेनालाई हेर भन्न चाहन्छु ती मानिसहरूलाई पनि म। सरकारले पनि राम्रो काम गरिरहेको छ, I appreciate. सबै पोलिटिकल पार्टीहरूले को कन्सेन्सस छ, अल are together.
हो
यसमा सबैको म प्रशंसा गर्छु, नेपालका राजनीतिक शक्तिहरूको, सिभिल सोसाइटी सबै हामीहरू सँगै छौँ। तर एक्सप्लोइटर्स मात्रै होइन, जसले अघि भने नि चिनले डेलिबरेटली गरेकोले भनेको छ, चिनको बारेमा केही उल्लेखै गर्नुहुन्न भनेको छ, त्यहाँ सिआइए यसरी गएर यो भयो भनेको छ कसैले, प्रधानमन्त्री मुस्ताङमा गएको जवाब भनेर भनेको छ कसैले।
हो हो।
यस्तो भन्ने मान्छेलाई चाहिँ सरकारले संज्ञानमा लिने मात्रै होइन, यी मानिसहरू कानुनको दायरामा आउनुपर्छ। They are also exploiters.
हाम्रो मगजमा त जबरजस्ती घुस्न खोजिरहेछ।
त्यो एक्सप्लोइटर्सै हुन् तिनीहरू पनि, जसले यो कुरा गरिरहेका छन्। यो इन्टेन्सनल हो भन्ने पनि एक्सप्लोइटर्स हुन् र रिसिप्रोकेसन भन्ने पनि एक्सप्लोइटर्स हुन्।
हुन त नेपालमा त्यो चर्चा खासै छैन कहीँ पनि, who is raising your child भन्ने विषयमा होइन। भारतमा लगायत युरोप अमेरिकातिर यी विषयहरूको चर्चा बहस हुने गर्छ, किनभने हो
अब हामीहरूले गर्नुपर्छ, सायद who is raising your kids भनेर त मैले आज यो त अब राजीव मल्होत्राको त पुस्तकै छ होइन, मैले आज यो कुरो उठाएँ, तर यो मेरो चाहिँ अब म I can't do, यो त एकाडेमियाले सोच्ने कुरा हो, सिलेबसमा सोच्ने कुरा हो, पोलिसी मेकरले सोच्ने कुरा हो।
हो हो हो।
र अब अर्को लास्ट बट not list, अब 2065 सालदेखि यो देशलाई अरू दशा उग्र लागेको छ
यो व्यवस्था अङ्गीकार गरेदेखि
होइन। यो के भयो भन्नुहुन्छ भने राजनीतिक रूपले पनि हामी इकोनोमीमाथि प्रहार गरौँ, प्राकृतिक प्रभावले पनि प्रहार गरेका रहेछ अहिलेसम्म।
हो हो
अब इकोनोमी कसरी अगाडि बढाउने, हेर्नुहोस् 65 सालको तपाईँको कोशीको बाढी भन्नुहोस्, त्यस पछाडि कोरोना भन्नुहोस्, भूकम्प भन्नुहोस्, भूकम्पलाई पछाडि संविधानको कारणले आएको नाकाबन्दी भन्नुहोस्, त्यस पछाडि आएर कोरोना पछाडि आएर फेरि अहिले आएर पोहोरको चाहिँ मतलब बाढी प्रकोप भन्नुहोस्, मेलाम्चीसम्मको परिस्थिति भन्नुहोस्, यसपालिको यो परिस्थिति भन्नुहोस्, यसरी प्रकृतिले पनि प्रहार गरे गरे, नीतिले पनि प्रहार गरे गरे गर्दाखेरि आर्थिक रूपले नेपाल बाँच्न सक्दैन।
हो। रोशीदेखि मेलम्ची धेरै छ।
सबैलाई आह्वान छ, हामी आर्थिक रूपले उदारीकरणतिर जाउँ। आर्थिक रूपले यसलाई अब पनि सरकारले राजस्व निर्माण गर्नेको सट्टा राजस्व खर्च गरेर 200 आरपिएमका textile machine, automatic machine, fully automatic machine, ह्युमेनाइडले चलाउने, एआईले चलाउने मेसिन आएको बेला 200 आरपिएमको मेसिन म्यानुअल्ली चलाएर राजस्वको परिस्थितिलाई झन अप्ठ्यारोमा नपारौँ।
यो पपुलारिटी अनावश्यक रूपमा नउठाउँ।
यो हो, नउठाउँ। त्यस कारण मेरो यो सादर अनुरोध हो, यो मेरो सरकार, नागरिक समाज सबैमा मेरो यो अनुरोध हो।
हस्, यहाँको अमूल्य समय र यो घटनाको विषयमा केही शब्दहरू बोलिदिनु भयो र सँगसँगै एउटा विशेष विषयलाई उठान गर्नुभयो, who is raising your child भन्ने। हस्, यहाँलाई समयको लागि धन्यवाद।
तपाईँले पनि यो विषयमा मैले आँट गरेपछि आएर इन्टरेक्टरको रूपमा काम गरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
हस्, thank you very much.